अवैध रूपमा मदिरा उत्पादन गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा ल्याई जरिमाना समेत गर्न सुरु गरेका कारण अहिले घरेलु मदिरा उत्पादनमा समेत कमी आएको छ। घरेलु मदिरा उत्पादन गर्ने स्थानमा प्रहरीले छापा मारेर मदिरा उत्पादनका लागि प्रयोग गरिने सामग्री, अवैध मदिरा, मदिरा बनाउनका लागि प्रयोग गरिने उपकरणहरू समेत बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाले छोटो समयमा घरेलु मदिरा बनाउन प्रयोग गरिने भेली लगायतका आवश्यक सामग्री समेत नष्ट गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक दीपक बस्नेतले बताउनुभयो।
देखि यस बर्दिया जिल्लामा जिप्रकाबाट लागू गरेको एउटा 25 बुँदे एक्सन प्लान तयार गरेको छौँ हामी। त्यो सर्वदलीय र सर्वपक्षीय भेलाबाट जिल्ला प्रशासन कार्यालयमा सिडिओको अध्यक्षतामा त्यो पास पनि भइसकेको छ 25 बुँदे। त्यही अन्तर्गत हामीले विभिन्न ठोस कार्यक्रमहरू ल्याएका छौँ। त्यस अन्तर्गत यो अवैध मदिरालाई पनि नियन्त्रण गर्ने कुराहरू त्यसमा छ।
जिल्ला प्रहरी कार्यालय बर्दियाले बर्दिया जिल्लामा घरेलु मदिरा उत्पादनमा नियन्त्रणमुखी कार्य प्रारम्भ गरेपछि बर्दिया जिल्लामा अहिले घरेलु मदिरा उत्पादनमा समेत कमी आएको प्रश्न देखिन्छ। मदिरा उत्पादन गर्ने र उत्पादित मदिरालाई होटलमा बिक्री वितरण गर्ने समूहको समेत खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। घरेलु मदिरा उत्पादन गर्नेदेखि होटलमा राखेर बिक्री वितरण गर्ने सम्मलाई कारबाही गरिने जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। प्रहरीले जसरी अहिले घरेलु मदिरा उत्पादन र बिक्री वितरणमा सक्रियता देखाएको छ, यो सक्रियतालाई निरन्तरता दिनु पनि उत्तिकै जरुरी देखिन्छ।
प्रहरीले एक दुई दिन मात्र तीव्रता दिएर नहुने यो प्रक्रिया सदैव निरन्तर जारी राख्नुपर्ने बुद्धिजीवीहरूले बताएका छन् र प्रहरी सधैँभरि यसरी घरेलु मदिरा नियन्त्रणमा लाग्नुपर्ने जरुरी पनि देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया।